प्रकाश 9 अध्याय 1 पद। अनि पाँचौँ स्वर्गदूतले तुरही फुके, अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ, अनि त्यसलाई अथाह कुण्डको चाबी दिइयो। 2 पद। अनि त्यसले अथाह कुण्ड खोल्यो, अनि त्यस कुण्डबाट ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। 3 पद। अनि त्यस धुवाँबाट सलहहरू निस्किएर पृथ्वीमाथि आए र पृथ्वीका बिच्छीहरूसँग जुन शक्ति छ त्यो जस्तो शक्ति तिनीहरूलाई दिइयो। 4 पद। अनि न त पृथ्वीको घाँस, न कुनै हरियो चिज, न त कुनै रुखलाई हानि गर्नु, तर आफ्ना निधारहरूमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा दिइयो। 5 पद। अनि यिनीहरूलाई नमारिहाल्नु, तर यिनीहरूलाई 5 महिनासम्म पीडा दिइयोस् भनी अधिकार तिनीहरूलाई दिइयो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। 6 पद। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन्, तर त्यसलाई भेट्टाउने छैनन्, अनि तिनीहरूले मर्ने इच्छा गर्नेछन्, तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। 7 पद। अनि ती सलहहरूका आकार चाहिँ लडाइँका निम्ति तयार पारिएका घोडाहरू जस्ता थिए, अनि तिनीहरूका टाउकाहरूमा मानो सुनकै जस्ता मुकुटहरू थिए, अनि तिनीहरूका अनुहार चाहिँ मानिसहरूका अनुहार जस्तै थिए। 8 पद। अनि तिनीहरूको केश स्त्रीहरूको केश जस्तै थियो, अनि तिनीहरूका दाँतहरू सिंहहरूका दाँत जस्ता थिए। 9 पद। अनि तिनीहरूका छातीका कवचहरू फलामका कवचहरू जस्तै थिए, अनि तिनीहरूका पखेटाहरूको आवाज चाहिँ लडाइँमा दगुरिरहेका धेरै घोडाहरूका रथहरूको आवाज जस्तै थियो। 10 पद। अनि तिनीहरूका बिच्छीहरूका जस्तै पुच्छरहरू थिए र तिनीहरूका पुच्छरहरूमा खिलहरू थिए, अनि मानिसहरूलाई 5 महिनासम्म चोट पुर्याउने तिनीहरूको अधिकार थियो। 11 पद। अनि तिनीहरूमाथि राज्य गर्ने तिनीहरूको एकजना राजा थियो, जो चाहिँ अथाह कुण्डको दूत थियो। त्यसको नाम हिब्रू भाषामा अबादोन हो, तर ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो। 12 पद। पहिलो विपत्ति बित्यो, हेर यी कुराहरूपछि अझै दुई विपत्तिहरू आउँछन्। 13 पद। अनि छैटौँ स्वर्गदूतले तुरही फुके, अनि परमेश्वरको सामु भएको सुनको वेदीका चार सिंहहरूबाट छैटौँ स्वर्गदूतलाई जससँग तुरही थियो यसो भनिरहेको एउटा आवाज मैले सुने, ती चारजना दूतहरूलाई फुकाइदेऊ जो महानदी युफ्रेटिसमा बाँधिएका छन्। 15 पद। अनि ती चारजना दूतहरूलाई फुकाइए जो मानिसहरूको तेस्रो भाग मार्नका निम्ति त्यस घन्टा, दिन, महिना र वर्षका लागि तयार भएका थिए। 16 पद। अनि त्यस घोडचढी फौजको सङ्ख्या 20 करोड थियो, अनि मैले तिनीहरूको सङ्ख्या सुने। 17 पद। अनि यसरी मैले दर्शनमा घोडाहरू र तीमाथि चढ्नेहरूलाई देखेँ, जसले आफ्नो धूम्रकान्त र गन्धक रङका छातीका कवचहरू पहिरेका थिए, अनि ती घोडाहरूका टाउकाहरू चाहिँ सिंहहरूका टाउका जस्ता थिए, अनि तिनीहरूका मुखहरूबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। 18 पद। यी तीनवटा महामारीहरूद्वारा मानिसहरूको तेस्रो भाग मारियो, आगोद्वारा, धुवाँद्वारा, गन्धकद्वारा, जुन चाहिँ तिनीहरूका मुखहरूबाट निस्कन्थे। 19 पद। किनकि तिनीहरूको शक्ति चाहिँ तिनीहरूका मुख र तिनीहरूका पुच्छरहरूमा रहेछ, किनकि तिनीहरूका पुच्छरहरू चाहिँ साँपहरू जस्ता थिए र तिनमा टाउकाहरू थिए, अनि तिनैद्वारा तिनीहरूले चोट पुर्याउँथे। 20 पद। तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनेर आफ्ना हातका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। 21 पद। अनि तिनीहरूले न आफ्ना हत्या गर्ने कामहरूबाट, न आफ्ना टुनामना गर्ने धन्दाहरूबाट, न आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट पश्चाताप गरे।